कलियुगमा राजनीति गर्ने नेता हुन्, विद्वानहरू हुन्, समाजका नेता हुन्, यिनीहरूका दुईटा मुख हुन्छन्। जनतासित एउटा कुरा गर्छन्, काम एउटा कुरा गर्छन्। हाम्रो संसदले हामीले सर्वसम्मत रूपमा न पहाड भन्यो, न तराई भन्यो, न हिमाल भन्यो, सबैले सर्वसम्मत रूपले हामीले नक्सा पास गर्यौँ। दीपावली मनायौँ हामीले, देशभरि दीपावली मनायौँ, तर त्यो नक्सा दराजमा थन्किएछ, हामीले अरू देशमा पठाएनौँ। आज चाइनाले नक्सा राखेर देख्नु भएन। यति ठुलो राष्ट्रघात नेपालमा हुन्छ। परिवर्तन गर्न खोज्यो आफैलाई फ्याँकिदिन्छन् कि भन्ने डर छ।
विद्यार्थी सङ्गठनहरू उठौँ, एकचोटि यस्ता माफियाहरूको दलदलमा फसिने विधेयकका विरुद्धमा सबै लडौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
यो ऐनका बारेमा, यसको व्यवहारिक पक्षको बारेमा, यसको सैद्धान्तिक पक्षको बारेमा धेरै ठुलो ज्ञान विद्या सरसित छ। हामीले त्यहाँबाट पनि सिक्नुपर्छ। हामीले पढेको दर्शन, हामीले चिनेका नेता, हामीले सुनेका भाषण र व्यवहारिक अत्यन्तै ठुलो फरक रहेछ। मैले लामो समय विद्यार्थी राजनीति गरेर आएँ, कति भाषण गरेँ, भाषण मात्रै गरिनँ, म त्यति बेलाका बहुचर्चित नेता गणेशमानजी, किशुनजी, गिरिजाबाबुसित उहाँले मलाई सँगै उहाँहरूले लिएर पनि हिँड्नु तपाईँलाई भाषण गराउन। तर ती मैले भाषण गरेका जे कुरा छन् अहिले 1% पनि लागू भएको छैन। तपाईँ भलै म आफै सभासद छु, त्यसकारण भाषणमा यो फरक हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। र हामी सबैले बुझ्नुपर्ने अर्को के कुरा छ भने, मैले हिजो पनि भनेको छु एउटा टेलिभिजन अन्तर्वार्तामा, महाभारतको युद्धको समाप्तिपछि पाण्डवहरूले भगवान कृष्णलाई भन्छन्, ए भगवान कृष्ण, यो कलियुगमा के हुन्छ यो हामीलाई जानकारी चाहियो, त्यसपछि नै कलियुग लाग्छ भनेर हामीले भन्छौँ। भगवान कृष्णले भन्नुहुन्छ, तिमीहरू जङ्गलमा जाऊ, तिमी जे देख्छौ मलाई आएर भन, म तिमीहरूलाई बताइदिन्छु। उनीहरू जङ्गल गए। जङ्गल जाँदा त दुईटा सुँड भएको हात्ती देखे। हात्तीको सुँड त एउटा हुन्छ नि, उनीहरूलाई गजब लाग्यो। लगाइसकेपछि फर्केर आएर भगवान कृष्णलाई भने, हामी दुईटा सुँड भएको हात्ती देख्यौँ, यो यसको अर्थ के हो? भगवान कृष्णले भन्नुभयो, कलियुगमा राजनीति गर्ने नेता हुन्, विद्वानहरू हुन्, समाजका नेता हुन्, यिनीहरूका दुईटा मुख हुन्छन्, जनतासित एउटा कुरा गर्छन्, काम एउटा कुरा गर्छन्। मेरो यो मलाई लागेको यो अनुभवको वास्तविकता हो, यो मलाई आफूले फिल गरेको तपाईँलाई। दोस्रो कुरा, हामीलाई शिक्षक के हो भन्ने कुरा हामीले बुझेका छैनौँ। शिक्षक के हो, प्राध्यापक के हो भन्ने कुरा हामीले बुझेका छैनौँ। जर्मन पूर्व चान्सलर एन्जेला मर्केल, कोरोनाको समय थियो, कोरोनामा पहिलो भ्याक्सिन कसलाई लाउने भनेर छलफल भयो। डाक्टरलाई लाउने, पोलिटिकल नेताहरूलाई लाउने, एन्जेला बारको चान्सलर उहाँ राष्ट्रपति हाम्रो जस्तो उहाँलाई लाउने कुरा गर्दा उहाँले के भन्नु हो भने, नो हुँदैन, पहिलो भ्याक्सिन शिक्षकहरूलाई लगाउनुपर्छ। शिक्षकहरूले मलाई जन्माएको, शिक्षकहरूले डाक्टर जन्माएको, शिक्षकहरूले इन्जिनियर जन्माएको, उहाँको भनाइ हो। नेपालमा कोरोनाको बेलामा भ्याक्सिन लाउने क्याटेगोरीमा शिक्षकै थिएनन्। मैले आएर बोले के गल्ती गरेको? जो जनताका सबैभन्दा नजिकका साथी हुन्, जो बच्चासित सबैभन्दा नजिक हुन्छन्, उनले भ्याक्सिन नलाउने, पहिलो भ्याक्सिन लाउनुपर्छ भनेर मैले स्ट्याटस लिएपछि बल्ल शिक्षकहरूले त्यही सेयर गर्नुभएको। त्यो देश कसरी अगाडि बढ्छ तपाईँलाई भन्न चाहन्छु। शिक्षक विद्यार्थीसित जोडिएको छ, शिक्षक अभिभावकसित जोडिएको छ, शिक्षक समाजसित जोडिएको छ, शिक्षक यो मुलुकसित जोडिएको छ र मुलुकको भविष्यसित जोडिएको छ। यो कुरामा हाम्रा कसैलाई पनि मतलब छैन। विधेयक बनाउने कसले हो? जो समाजमा रहेको छ, समाज चिनेको छ, समाज बुझेको छ, उसले पो विधेयक बनाउने हो। र कसले विधेयक बनाइदिन्छ, कहाँबाट ल्याउँछ? विधेयक बनाएका सबै कुरा तपाईँलाई विवादमा आउँछन् सधैँ। जुनसुकै विधेयक बनाए पनि विवादमा आउँछन्। के गरेको यिनीहरूले?
के दुईटा मुख गराएको भन्ने कुरा मलाई लाग्छ। अर्को कुरा तपाईँले सुन्नुभयो, सडकमा यति धेरै नाराहरू भए, लिपुलेख कालापानीका बारेमा कति ठुलो जनताहरूले नारा जुलुस गरे, माइती घरमा कति गए, गाउँ गाउँमा कति गए। हाम्रो संसदले हामीले सर्वसम्मत रूपमा न पहाड भन्यो, न तराई भन्यो, न हिमाल भन्यो, सबैले सर्वसम्मत रूपले हामीले नक्सा पास गर्यौँ। दीपावली मनायौँ हामीले, देशभरि दीपावली मनायौँ, तर त्यो नक्सा दराजमा थन्किएछ, हामीले अरू देशमा पठाएनौँ। आज चाइनाले नक्सा राखेर देख्नु भएन। यति ठुलो राष्ट्रघात नेपालमा हुन्छ। गिरिराज मणिजीले किताब तपाईँलाई छाप्नुभयो नेपालको नक्सा राखेर, लाखौँ अरबौँ करोडौँ खर्च भयो, त्यो किताब स्कुलमा जान सकेन, मलाई लाग्छ त्यो जलाइसक्यो होला। यस्ता दुईटा मुख भएका नेताहरूसित छौँ, हामीले बुझेका छौँ, हाम्रो उमेर पनि जान छैन, अब हामीले के गर्ने, परिवर्तन गर्न खोज्यो आफैलाई फ्याँकिदिन्छन् कि भन्ने डर छ। यो स्थिति छ। त्यसैले व्यवहारिक पनि हुन पर्यो, प्र्याक्टिकल पनि हुन पर्यो कि हामीले अब यो समाजलाई कसरी लैजाने, हाम्रा राजनीतिक पार्टीहरूलाई कति लैजाने, कति राख्ने पुराना नेताहरू गुनगुन गुनगुन गरेर सम्मान गर्ने हो, आदर गर्ने हो, तर युवाहरूले अब राजनीतिमा जम्प गर्ने हो। देख्नुभएको छैन अमेरिकामा, तपाईँले देख्नु भएको छैन बेलायतमा जसले संसारमा राज्य गरेका सुनकहरू कसरी प्रधानमन्त्री भएर आएका छन्। अमेरिकामा 38 वर्षको युवा विवेक कसरी राजनीतिमा आउँदैछन्, कस्तो डिबेट गर्दैछन् 38 वर्षकाले। अब हामीले पनि त्यो जम्प गर्नुपर्छ यदि नेपाललाई बनाउने हो भने, सही दिशामा लैजाने हो भने, होइन भने अत्यन्तै गाह्रो छ। यो मेरो लामो अनुभव हो, तपाईँहरूलाई मैले बताएँ। अब जहाँसम्म शिक्षा ऐनको कुरा छ आउँदैछ, हामीले संविधान बनाउँदा हाम्रा केही कुराहरू त्रुटि छन्, हामीले बनायौँ, हामीले हतारमा संविधान बनायौँ। यो संविधानका केही पक्ष अत्यन्तै राम्रा छन्। हामीले महिलालाई 33% दिएका छौँ, जनजातिलाई दिएका छौँ, बनाएका छौँ, हामीले तपाईँलाई दलितहरूको बनाएका छौँ। त्यसमा अत्यन्तै ठुलो पौराणिक र सैद्धान्तिक कुरा लुकेको छ। यो यसका अत्यन्तै राम्रा पक्ष छन्। अर्को नराम्रो पक्ष के छ भने यति धेरै प्रदेश बनाएका छौँ, यति धेरै केन्द्रीय संसद र मन्त्री बनाएका छौँ, हाम्रो राजस्वले शिक्षकहरू, कर्मचारीलाई, राजनीति गर्ने नेताहरूलाई, संसदहरूलाई तलब खुवाउन पुग्दैन। अहिले यस्तो स्थिति नेपालको छ। र यो बेलामा तपाईँहरूलाई मैले निवेदन गर्न चाहेँ, रिफर्म, पर्फर्म, ट्रान्सफर्म। मैले जे कुरा भनेको थिएँ, म घाइते भएर आइसकेपछि मैले भनेको थिएँ, अस्ति पनि मोदीले इन्डियाको पार्लियामेन्टमा यही रिफर्म, पर्फर्म, ट्रान्सफर्म भन्नुभएको थियो। भारत बनाउनु त रिफर्मको आवश्यकता रहेछ, पर्फर्म देखाउन पर्दो रहेछ, पर्फर्म देखाउनलाई कठिन काम गर्ने मान्छेहरू चाहिँदो रहेछ, तब पो समाज रूपान्तर हुन्छ र मेरो देश नेपाल भन्ने हुन्छ। आज त तपाईँ नेपाल आज युवा छँदै छैन। त्यति बेला बिपीले भनेको हामीले युवालाई केही गरेनौँ भने भोलि युवाले पनि मुलुकलाई केही गर्दैनौँ। आज त्यही कन्डिसनमा आएको र युवाको निम्ति अहिले हामीले गरिदिने भनेको शिक्षा हो, गुणात्मक शिक्षा देऊ, मुलुक युवाहरूले मुलुक बनाइदिन्छ, यति कुरा हो। यही शिक्षा ऐनले खोजेको कुरा यति हो। त्यसकारण यसमा विज्ञ, म त एक स्टुडेन्ट हुँ, विद्यानाथ कोइरालाजीका सामुन्ने म विद्यार्थी हुँ, यति बोले माफ गर्नुहोला, धेरै कुरा उहाँबाट सोध्नुहोला, म धेरै बस्न पनि मिल्दैन। मलाई साथीहरूले धेरै कुरा आइदिनुहोस् आइदिनुहोस् भनेपछि युवा देखेर म आँट गरेर आएको, म अलिक बढी भएर आउनु छैन। केही कुरा राख्नु दिनु। हाम्रो माधवजी एकदम मेहनत गर्नुहुन्छ पार्लियामेन्टमा, मेघमणिजीले पार्लियामेन्टमा एकदम मेहनत गर्नुहुन्छ, राजेन्द्रजीसित त अनुभवको धेरै ठुलो खानी छ, सिद्धान्तभन्दा अनुभव ठुलो हो, यो कुरा बुझ्नु होला, त्यो खानी छ। उहाँहरूले धेरै कुरा बताउनुहुन्छ। युवा साथीहरू मलाई बोलाउनु भयो, तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछु। अब धेरै कुरा हामी बिग्रन दिँदैनौँ, ढुक्क भएर बस्नुहोला। धन्यवाद। जय नेपाल।
एउटा राज्यको तहबाट परीक्षा लिएर पास भएको प्राध्यापक शिक्षकले पढाएको विद्यार्थी अयोग्य हुँदैछ, तर कुनै राज्यको निकायबाट परीक्षा नलिकन उसले चाहिँ आवेदन भरेको भरमा पढाएको विद्यार्थी योग्य हुँदैछ। आज हाम्रो शिक्षाको सिकाइ कहाँ पुगिरहेको छ यसबारे बहस गर्न जरुरी छ। अर्को, यो विधेयकले एउटा कुरा मजाको गजबकै भनेको छ, माध्यमिक तहको आधारभूत तहको शिक्षक स्नातक र स्नातकोत्तर हुनुपर्छ भनेको छ। विद्यालय अनि त्यसलाई मोनिटरिङ कसले गर्छ भनेको स्थानीय निकायले गर्छ। स्थानीय निकायमा निर्वाचित हुने मेयर अनि उपमेयर, त्यसपछि वडा अध्यक्ष जति पढेको भए पनि हुने, यो कस्तो चाहिँ हामीले टेन्डेन्सी अपनाउँदैछौँ? स्थानीय तहलाई हामीले शिक्षाको अधिकार दियौँ, त्यो स्थानीय तहमा निर्वाचन लड्ने मान्छेलाई हामीले ठेकदारबाट आएका मान्छेहरू कहिले पढ्नु पर्दैन। अनि त्यस पछाडि एसएलसी पास नभएको मान्छे मेयर बन्न पाउनेछ। अनि जनप्रतिनिधिहरूलाई शिक्षाको मापदण्ड चाहिँ लाउनु पर्दैन। सबभन्दा अब स्थानीय तहमा अध्ययन एउटा चाहिँ शैक्षिक मापदण्ड कायम गर्नुपर्छ। कम्तीमा पनि स्नातक र स्नातकोत्तर पढेको मान्छे, पास गरेको मान्छेलाई त्यहाँको एउटा चाहिँ राज्यको एउटा चाहिँ तहबाट अङ्कुश लाएर अनुगमन गरेर त्यो मान्छे मात्रै त्यहाँ निर्वाचित हुने विधि बनाइयो भने अलिकति तलैबाट शिक्षाको जग सुधार्न सकिन्छ कि भन्ने कुरा पनि बहस गरौँ आज। अनि त्यस पछाडि अर्को कुरा, अनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, नेताका छोराछोरी कहाँ पढ्छन्? सबभन्दा बढी प्रश्न यस्तै घोचिरहेको छ। राजेन्द्र पाण्डे स्वयम्भू बस्नुहुन्छ, चन्द्रदाई कलङ्की बस्नुहुन्छ होला, सुबोध कमरेड उता काँडाघारीतिर बस्नुहुन्छ होला। सुबोध सापकोटा काँडाघारी बस्नुहुन्छ भने त्यहाँ मुख्य सचिव, सचिव, कर्मचारी जो बस्छ त्यही काँडाघारी वरिपरि कम्तीमा 2 किलोमिटर वरिपरि रहेको सार्वजनिक शिक्षा राज्यले लगानी गरेका विद्यालयमा पढाएर एकचोटि अनुगमन गर्दा के हुन्छ? प्राइभेट हामीलाई किन चाहियो? हाम्रो मानसिकतै कस्तो भने हामीलाई अत्यन्तै दलाल पुँजीवाद भनिन्छ। त्यो दलाल पुँजीवादले घेरेको घेरै छ, हामीलाई सङ्क्रमित गराएको गराइ छ, हामी लोभिएका लोभियै छौँ। हाम्रा सरहरूप्रति, प्राध्यापकप्रति हामीले विश्वास पनि गरिरहेका छैनौँ। प्राध्यापकहरू पनि हिजो त विद्यार्थीले कलेज बन्द गरेको सुनिन्थ्यो, आन्दोलन गरेको सुनिन्थ्यो, विद्यानाथ सर यस्तो समस्या आइलाग्यो। अहिले त प्राध्यापकहरूले, टिचरहरूले क्याम्पस र विश्वविद्यालय कलेज बन्द गरेर हैरान छ। यस्तो दिनको पनि आयो क्या आज आउँदा आउँदा। योभन्दा विडम्बना के हुन्छ? यस्तो आज चाहिँ शिक्षकले, आज कर्मचारीले, आज प्राध्यापकले कलेज क्याम्पस बन्द गरिसके पछाडि हाम्रो शैक्षिक स्तर कस्तो बन्छ, यसका बारेमा पनि बहस गरौँ, पैरवी गरौँ, विद्यार्थी सङ्गठनहरू उठौँ।